आसामको शिवसागरस्थित नेपाली कुटी क्षेत्रमा आएको बाढीबाट प्रभावित परिवारहरूलाई सहयोग पुर्याउने उद्देश्यले दार्जिलिङका विभिन्न क्षेत्रबाट गएको हेल्पिङ ह्यान्ड्स टोलीले राहत सामग्री वितरण गरेको छ। सिटोङ, सिलगढी, लोहापुल, पेदोङ लगायत विभिन्न क्षेत्रका हेल्पिङ ह्यान्ड्सका सदस्यहरू एउटै समूहमा सहभागी भई बाढी प्रभावित क्षेत्रमा पुगेका थिए। टोलीले बाढीका कारण प्रभावित 200 भन्दा बढी परिवारलाई आवश्यक खाद्यान्न तथा अन्य राहत सामग्री वितरण गरेको जनाएको छ। राहत वितरणसँगै टोलीमा सहभागी चिकित्सकहरूले बाढी प्रभावित स्थानीयवासीहरूको स्वास्थ्य परीक्षण समेत गरेका थिए। स्वास्थ्य परीक्षणपछि आवश्यकता अनुसार निशुल्क औषधि वितरण गरिएको थियो। यस्तै हिँडडुल गर्न कठिनाई भएका तथा आवश्यक परेका व्यक्तिहरूलाई व्हीलचेयर समेत प्रदान गरिएको टोलीले जनाएको छ। हेल्पिङ ह्यान्ड्सको प्रतिनिधित्व गर्दै संस्थाका निर्देशक पास्टर सोनाम लामाको नेतृत्वमा टोली शिवसागर पुगेको थियो।
यता हेर, यता, यता, यता बहिनी। भयो, बस। दाइ, हेर्नु भन्नु न।
हामी गएका थियौँ हेल्पिङ ह्यान्डको डाइरेक्टर डाक्टर सोनाम लामासँग मिलेर हामी सिटोङबाट अनि रङचोङबाट अनि पेदोङ, सिलगढीबाट डक्टरहरू गएका थियौँ र प्राय प्राय हामी 23 घन्टाको कन्टिन्यू यात्रा तय गरेर हामी त्यो ठाउँमा पुग्यौँ। त्यो ठाउँ चाहिँ यता नागाल्यान्डको बोर्डर रहेछ, नागाल्यान्ड र आसामको बोर्डर। अनि त्यहाँ चाहिँ एउटा खोला रहेछ। अनि त्यो खोला चाहिँ बर्माबाट आउँदो रहेछ त्यो खोला चाहिँ। अनि बर्माबाट आएर अनि नागाल्यान्ड भएर आसामको त्यो गाउँमा आइपुग्दो रहेछ। र त्यो दिन, त्यो 19 तारिकको दिन मेन त्यो बाढी आउनुको कारण चाहिँ त्यो खोलाकै कारण नै। अनि त्यहाँ यसो लोकल मान्छेहरूसँग त्यहाँ जान्नमा आउँदाखेरि नागाल्यान्डपट्टि अवैध रूपमा कोइलाको खनन भारी मात्रामा हुँदो रहेछ। अनि बर्खाको टाइममा बारिस हुँदाखेरि अनि त्यो एउटा पहाड नै धस्केर आएर चाहिँ त्यो भएको। अनि जुन चाहिँ हामी त्यो नेपाली कुटी भन्ने जग्गामा गयौँ, त्यहाँ पनि अवैध रूपमा गिटी बलुवाहरू ज्यादाभन्दा ज्यादा खनन हुँदो रहेछ। अनि नेपाली कुटी चाहिँ एउटा बस्ती रहेछ, जहाँ चाहिँ बिहारी अनि नेपाली मुसलमानहरू बस्दो रहेछ। त्यहाँको मेन उनीहरूको आयको स्रोत चाहिँ गाई पालन रहेछ। अनि एउटा घरमा 12वटादेखि 32वटासम्म गाईहरू पालन गर्दो रहेछ। त्यहाँको चाहिँ दुध बिक्री गर्दो रहेछ। र सम्पूर्ण गाउँ नै तहस नहस भएको र उनीहरूकोमा अहिले त्यो आयको स्रोतहरू सम्पूर्ण रूपमा बन्द भएको। र अब पहिला सुरु 19 तारिक भेलबाढी जानुभन्दा अगाडि जस्तो थियो गाउँको स्थिति, त्यो स्थिति अब फर्केर आउन सक्दैन, कारण त्यो गाउँ नै पुरिएको छ, तहस नहस भएको छ र गाउँको स्थिति राम्रो छैन र इन्कम सोर्स एकदमै जिरो त्यहाँको भएको हामीले देख्यौँ। र सकेसम्म हाम्रो टिमहरूले राहतको सामग्रीहरू, दबाई पानीहरू बोकेको थियो, त्यो वितरण गर्न हामी सफल बन्यौँ। र यात्रा लामो थियो अनि हाम्रो सम्पूर्ण यात्राहरू हामीले तय गरेर फर्किँदैछौँ र हामी आफै गएको होइनौँ, हामीलाई पनि सहायता गर्ने गाउँघरमा छ। अनि उहाँहरू सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छौँ। आसाममा गएर हामीले सानो सहयोग दिन सफल बन्यौँ र भविष्यमा पनि हामी सहायता गर्नेछौँ भन्ने वचन हामी राख्दछौँ। धन्यवाद।
एमएस लाहेज अनि सुल्तान एलएलसी दुबई युएई का लागि मेल सेक्युरिटी गार्ड चाहिएको छ।
फ्रेसर्सहरूले आवेदन दिन सक्नेछन्। Working time 12 hours and 30 days. Age 22 देखि 38 वर्षसम्म। Qualification minimum 10 pass, height minimum 5.6 inches अनि माथि, इङ्ग्लिसमा कम्युनिकेट गर्न अनिवार्य। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्टेसन साथै युएई श्रम कानुन अनुसार अन्य सुविधा कम्पनीद्वारा दिनेछ। Interview venue Future Vision Consultancy, Siliguri. Contact 9800888286, 9475089155 अनि 7063044789। Website www.futurevisionconsultancy.com। Location near ISKCON मन्दिर, इस्कन रोड, गितलपाडा, PO Haiderpara, Siliguri. Interview 27 अगस्त 2026 बिहिबारको दिन हुनेछ।